यो हो विश्वकै विकसित देश सिंगापुर। आज म सिंगापुरमा रहेको छु र सिंगापुरको यो सिंगापुर फ्लायरबाट आज सिङ्गो सिंगापुरलाई म निहाल्दैछु। आशा छ तपाईले आजको यो मेरो भ्लग महेश पाण्डे भ्लगलाई हेरेर साथ दिनुहुनेछ। आजको यो मेरो भ्लगमा म तपाईलाई सिङ्गो सिंगापुरमा रात परेपछि कस्तो देखिन्छ भनेर देखाउनेछु। साँच्चै रातिको समयमा देखिने दृश्य हेरिसकेपछि तपाईलाई पनि सिंगापुर गइसक्नु भएको छ भने फेरि जाउँ जाउँ हुनेछ भने, यदि जानुभएको छैन भने त ओहो गइहाल्न पर्ने भो भन्ने पनि लाग्नेछ। तर यति याद गर्नुहोला, त्यसको लागि मैले माथि राखेको छु ट्राभल मित्र होलिडेजलाई सम्झिनुहोला है त, डिटेल त्यही नै छ।
Cathedral, the oldest Anglican church in Singapore.
अहिले हामी सिंगापुरकै सबैभन्दा हाइट मध्येको एउटा ठाउँमा छौँ। यो फ्लायरको माथिपट्टिबाट म यो फोटो लिइराखेको छु र पछाडिपट्टि तपाईँले मरिना बे लगायतका ठाउँहरू देख्न सक्नुहुन्छ।
ओहो, बोल्दा बोल्दै पोज पो दिन थाल्यो यो महेशले भन्ने लाग्यो होला तपाईँलाई। ठिकै छ, यो भ्लग हो, अलि लामो छ है त। तर मैले यहाँनिर तपाईँलाई एउटा कुरा चाहिँ नोटिस गराउनै पर्ने हुन्छ। यदि तपाईँ सिंगापुर जानुभएको छ भने तपाईँले यो सिंगापुर फ्लाईलाई अनिवार्य रूपमा चाहिँ चढ्नुहोला, हेर्नुहोला है त। किनकि लगभग $40 रुपियाँ यो चढ्दाखेरि लिने गरिन्छ। तर तपाईँले यदि रातिको समय नर्मल्ली 7 देखि 8 को समय अझ पार्न सफल हुनुभयो भने त साँच्चै सिंगापुर घुमेको बल्ल भाइब्स तपाईँलाई आउनेछ। त्यसैले मेरो मोस्टली रिकमेन्डेड भनेको तपाईँ यो ठाउँ जानुस् भन्ने नै हो।
मैले
अब किन ढिलाइ गर्ने, आउनुहोस् है त, भ्लगै हेरौँ।
को लागि चाहिँ पैसा तिरिसकेको छु होइन। अब म चाहिँ जाँदैछु त्यो माथिबाट चाहिँ आधी घन्टाको चाहिँ भ्यू लिनुको लागि। हेरौँ न त के हुँदो रहेछ है त। मजा लिनुहोस् तपाईँले पनि यो भिडियो हेरिसकेपछि तपाईँलाई पनि त्यो ठाउँ चढिरहेको जस्तो महसुस होस् क्या, त्यही भएर। ओके, ठिक छ। जब यो छिर्नुहुन्छ टिकट देखाउनुहुन्छ क्या, यस्तो 40 सिङ्गापुरियन डलर लाग्दो रहेछ। अनि यो डिस्प्ले तपाईँ त्यहाँबाट देखाइसकेपछि डिस्प्लेमा आएर चाहिँ तपाईँले एकैछिन भए पनि हेर्नुपर्ने हुन्छ। एडभाइजरहरू हुन्छन् उनीहरूका है त।
You might be wondering, where exactly are we? There's something beyond these hills, I saw. Indra, in the distance, what is Rajah's passage?
यहाँबाट चाहिँ एक्सकाभेटर खुल्ने रहेछ र यहाँबाट चाहिँ हामी अब माथि चढ्न सक्छौँ।
ठाउँ ठाउँका केही दृश्यहरू मैले यो भिडियोमा काटेको छु, किनकि कपिराइट इस्यु आउन सक्छ भनेर। यहाँ म्युजिक र झिलिमिलीको त कुरै नगर्नुहोस्, यति मजासँग तपाईँ भित्र घुम्दै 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 त्यो ठाउँसम्म पुग्न सक्नुहुन्छ।
र हामी सिङ्गापुर फ्लायरको फेरि आइसकेका छौँ। अब भने हामी फाइनल्ली माथितर्फ अगाडि बढ्दैछौँ।
ओहो, यो महेश कति मक्ख पर्या होला भन्ने तपाईँलाई लाग्यो होला होइन। हुन त मेरो यो सिंगापुर भ्रमण दोस्रो पटक हो। पहिलो पटक आउँदा त्यति धेरै घुमेको थिइनँ जस्तो पनि लागेर मैले यसपालि चाहिँ 4 दिनको सेड्युल नै बनाएको थिएँ। अनि त्यसपछि किन मक्ख नपर्नु त है। त्यसमा चाहिँ यो चाहिँ मैले चढेकै थिइनँ, मलाई किन चढिनँ होला भन्ने चाहिँ त्यो बेलामा लागेको थियो। तर अहिले भने मैले यसलाई पुरा गर्नु नै थियो, त्यसैले म यो ठाउँसम्म आएको थिएँ। अब मेरै बोलीबाट अरू कुरा सुन्नुहोस् न त है त।
विकास गराउनेछ बिस्तारै, यति स्लो हिँड्दो रहेछ कि भन्ने सुनेको छु। हेरौँ न के हुँदो रहेछ है। यति नजिक तपाईँ आउनु भएको छ भने अझै विचार गर्नु न तपाईँलाई। Okay, thank you.
It measures 150 meters in diameter and stands on 33,700 meters square of land, equivalent to 172 around, even up to Batam and Johor Bahru.
अक्सर हाम्रो बानी चाहिँ जहाँ तहीँ गएर गफ गरिरहने हुन्छ नि होइन, तर विदेशतिर चाहिँ त्यो हुँदैन। अब म यो फ्लायरमा चढिसकेपछि यो जुन डब्बा भनौँ न, केबल कार भनौँ है, यो केबल कारभित्र चाहिँ केही विदेशी नागरिकहरू थिए अनि म थिएँ।
अब मैले त्यहाँ केही गफ गरेर भ्लग बनाउनु पनि सम्भव थिएन, त्यसैले मेरो काम भनेको भिडियो खिच्ने मात्र रह्यो। पछि म अडियो त यहाँनिर बोलिरहेको छु, तर पोज दिँदा दिँदै र त्यो भिडियोमा हेर्नुहोस् त, त्यो दृश्यहरू हेर्दा हेर्दै मन आनन्दित भयो। सबैभन्दा आनन्द त यो कुरामा लाग्यो कि मैले यदि फेरि दोस्रो पटकमा पनि यो चिज चाहिँ मिस गरेको भए चाहिँ सिंगापुर भ्रमण सार्थक हुने रहेनछ भन्ने चाहिँ लाग्यो। त्यसैले मैले अगाडि पनि रिकमेन्डेड गरेको थिएँ, अहिले पनि गर्छु। यो चाहिँ मरिना बे हो, जुन विश्वको एकदमै अद्भुत चिज छ क्या। यहाँ चाहिँ यो दुईटा ठुलो भवनमा माथिपट्टि एउटा सिप बनाइएको छ, भवन बनाइएको छ। यो चाहिँ एकदमै विश्वको महँगो होटल मध्ये पनि हो र गार्डन अफ बे भनिन्छ यसलाई। यहाँ चाहिँ साँझको समयमा पुरा लाइटिङ सेड्युल हुन्छ। यो चाहिँ तपाईँले हेर्नै पर्ने ठाउँ हो है। त्यहाँ प्रत्यक्ष रूपमा पनि तपाईँ जान सक्नुहुन्छ र म्युजिक एकदम फ्री अफ कस्टमा तपाईँले त्यो साँझको समयमा पुग्नुभयो भने हेरेर आनन्द लिन सक्नुहुन्छ। त्यो म्युजिकको तालमा डान्सिङ गर्छ क्या लाइट है। त्यो कारणले गर्दाखेरि अझ मलाई चाहिँ रमाइलो लागेको थियो। छम्मा छम्मा वाजे रे तेरे भने यो हिन्दी गीतमा पनि त्यो म्युजिक डान्स गरिरहेको थियो, इङ्ग्लिस गीतहरूमा पनि। भन्दाखेरि चाहिँ बडा मजाको ठाउँ छ। यो सानो छ तर अद्भुत विकास हेर्नको लागि तपाईँले सिङ्गापुरलाई रोज्न सक्नुहुन्छ। र मैले भनिसकेको छु, यदि सिङ्गापुरसँग सम्बन्धित रहेर केही आइडिया चाहियो भने ट्राभल मित्र होलिडेजलाई पनि तपाईँले सम्झिनुहोला, जुन माथि डिटेलमा छँदैछ। हेर्नुहोस् त, ओहो, मैले पोज दिएर केही कुराहरू पनि बोल्दैछु।
यहाँ चाहिँ म हेर्नुहोस् त सबैभन्दा माथि यो फ्लायरको सबैभन्दा माथि आइपुगेको छु र मैले यो चाहिँ एडभेन्चरस यात्रा नै गरेँ। अलिकति महँगो लाग्यो भनेर चाहिँ धेरैजनाले चाहिँ मेरो यो दोस्रो पटक सिङ्गापुरको भ्रमण थियो, तर यहाँमा सबैभन्दा मलाई रमाइलो लागेको चाहिँ यो नै जस्तो लाग्यो, किनकि यो लेभलको भ्यू चाहिँ अन्तबाट हामीले प्राप्त गर्न सक्दैनौँ। 360 भ्यू
360 डिग्री एङ्गलबाट नै सिङ्गापुरलाई मैले यो मेरो आँखाले हेरिरहँदा साँच्चै मनमोहक र आनन्दित बनाइरहेको थियो मेरो मनलाई। रातिको समयमा देखिने यो ठुला गगनचुम्बी भवनहरूको लाइटले त झन् यति धेरै सौन्दर्यता थपिएको थियो, त्यसको कुनै सीमा नै थिएन।
Finally, take in the exquisiteness of the Armenian Church, the oldest Christian church in Singapore.
हो भने हामीले आटो बिचमा गरेका थियौँ भने अब धेरै छैन,
These include
सकिसकेको छ। र अब यतापट्टिबाट हामी इन्ट्री गरेका थियौँ भने अब चाहिँ यो लास्ट पोइन्ट यहाँबाट अब हामी बाहिर जाँदैछौँ।
साँच्चै अद्भुत दृश्य हेरेर यो सिंगापुर फ्लायरलाई अब भने बाई बाई टाटा भन्दै हामी यो केबल कारबाट बाहिर निक्लिँदैछौँ। साँच्चै तपाईँ पनि सिंगापुर जानुभयो भने यसलाई चढ्नुहोला भन्न चाहन्छु। र यस्तै यस्तै भ्लगको लागि भने महेश पाण्डे भ्लगलाई लाइक फलो सेयर गर्न नबिर्सिनु होला है त। अरू कुराकानी गर्दा गर्दै मेरो भ्लग अन्त्य हुनेछ है त।
यहाँ यो लिएर चाहिँ यता रमाइलो गरेँ भन्ने लाग्यो। म यहाँ बाहिर निक्लिँदैछु, बाहिर जस्तै कस्तो झिलिमिली क्या, चारैतिर झिलिमिली बनाएर राखेको रहेछ। यो चाहिँ मलाई गजब लाग्यो। यहाँबाट जाने एक्जिट पोइन्टसम्म हामी जाँदैछौँ। कार्ड दिएर चाहिँ फोटो खिच्न लगाइन्छ र त्यो फोटो खिचिसकेपछि तपाईँले यहाँबाट फोटो बनाइएको हुँदो रहेछ। त्यो फोटो बनाएको चिज लिनुभयो भने चाहिँ विशेष गरी $65 लाग्दो रहेछ। त्यो चाहिँ मैले गरिनँ किनकि त्यो चाहिँ निकै महँगो पनि थियो। ओके, त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ $40मा चाहिँ यो चढ्न पाइन्छ, $65को त्यो फोटो लिने भन्ने कुरा त्यति जायज भएन मेरो विचारमा लागेन। ठिक छ, एनिवे अब भने मैले यो फ्लायर, सिंगापुर फ्लायर जुन छ, नेपाली भाषामा हामीले रोटेटिङ भन्न सक्छौँ। यो भिडियो तपाईँले हेरिराख्दाखेरि तपाईँलाई पनि यो ठाउँमा घुमिरहे जस्तो, हेरिरहे जस्तो चाहिँ पक्कै पनि लाग्यो होला है त। र एकदमै तल्लो लो लेभलबाट हेर्नु र माथिल्लो लेभलबाट हेर्नु चाहिँ एकदम रोचक हुने रहेछ। मलाई चाहिँ बडा गजब लाग्यो माथिको, त्यसैले मैले चाहिँ यो तपाईँहरूलाई रिकमेन्डेड गरेँ। $40 तपाईँले यदि 47 चाहिँ नेपाली चान्चुन पर्न आउँछ। यदि सिंगापुर आउँदै हुनुहुन्छ भने यो सिंगापुर फ्लायरलाई चाहिँ चढेर अझ मजा चाहिँ लिनुहोस् है त। भन्दै यो मेरो महेश पाण्डे भ्लगलाई लाइक फलो सेयर गरिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।